शब्द शब्दको रोजाइमा, आँखाको शीतल रुझाइमा, बिहानीको शीतमा, पातहरूको भिजाइमा, चियाको चुस्कीमा मेरो कलमहरूले आफ्नो भोगाइका निम्ति केही लेख्दैछन्। मैले यसमा आफ्नो जीवनको एउटा सानो कथालाई समेटेकी छु, जुन मैले कसैलाई माया गरे बापत सित्तैमा सजाय पाएको व्यथा छ। आशा छ मैले कहिले कतै गलत लेखेको छु भने त्यसलाई सच्याएर अझ मिठा शब्दहरू थपेर गीत जस्तै वाचन गरिदिनुहुनेछ। जीवनमा धेरै कुराहरू भोगियो, तर यो कथामा चाहिँ कसैलाई माया मात्र गरेको हुँदा पनि त्यसको बदलामा चरित्रमाथि उठाइएको औँलाहरूको गाथा छ। म तनु केसी। मैले आफ्नो नाम थर कुनै पनि तरिकाबाट गोप्य राख्न चाहिनँ, किनकि मेरो चरित्रमा औँला उठाउनेहरूलाई समेट्न खोजेको छु यो कथामा। म स्कुलको सरम्यामहरूको पनि आँखाको नानी थिएँ। मैले कक्षा 10 श्री कोहलपुर माध्यमिक विद्यालयबाट पास गरेकी थिएँ। सानैदेखि अभावै अभावमा मेरो दुःखका दिनहरूले घेर्दै हुर्किएकी म सायद मेरो लागि खुसी भन्ने कुरा जमिनको कुनै सतहमा लुकेको थियो होला, जुनलाई मैले खोतल्नै सकिनँ। सानैदेखि दुःख पाएको र त्यही दुःखले उब्जाएको मेहनत गर्नुपर्ने गुणहरू देखेर होला सर म्याडमहरूको मात्र होइन, गाउँ छिमेकहरूको नजरमा पनि राम्रै स्थानमा थिएँ म। म जम्मा 6 क्लासमा मात्र पढ्दै थिएँ जब मम्मी विदेश जानुभयो। ठुलो भाइ 8 वर्षको थियो र सानो भाइ 2 वर्षको मात्रै। हामी कलिला ससाना केटाकेटीलाई छोडेर मम्मी विदेश जानु पर्यो। म यता भाइलाई हुर्काउँदै आफ्नो पढाइलाई पनि उत्तिकै अब्बल बनाउँदै लिएर गएँ। जसोतसो त्यहाँको स्कुलबाट 10 पास गरेर म र भाइसहित दाङ फर्किएँ। भाइहरूलाई ठुलमम्मीको साथमा दाङमा नै बसाएर मम्मीले मलाई पढ्न सहर पठाउनु भयो। आमाले सहर पढ्न पठाएको छोरी पनि आफ्नो पढाइलाई अघि बढाइरहेकी थिए। तर सहरमा पढ्दाखेरि बेला बेलामा बिरामी भइराख्ने भएको कारणले सर म्याडमहरूको खासै प्यारी उठ्न सकिनँ। तर मलाई बुझ्ने टिचरले भने बेला बेलामा मलाई मोटिभेट गरिराख्नुहुन्थ्यो। बिस्तारै मेरा दिनहरू सामान्य तौरले बित्दै थियो। सानो भाइ मेरो कोठामा आएको बेलामा ऊ राति म सुतेको बखतमा सधैँ मेरो मोबाइल लिन्थ्यो र गेम खेल्न थाल्थ्यो। उसले एक रात मेरो मोबाइल चलाउँदै गर्दा खै कसलाई रिक्वेस्ट पठाइदिएछ। अर्को दिन दिउँसो मोबाइलमा रिक्वेस्ट एक्सेप्ट भएको देखायो र उत्तिखेरै हेलो भनेर मेसेज पनि आयो। अचम्म लाग्यो, आखिर कसरी रिक्वेस्ट गएछ? मैले त्यो मेसेजलाई सरासरी इग्नोर गर्दै मोबाइल बन्द गरिदिएँ र आफ्नो कामतिर ध्यान दिएँ। भोलिपल्ट पनि सोही मेसेज आएको हुँदा मैले हेरेर यताबाट पनि हजुर भनेर रिप्लाई गरिदिएँ। मैले हजुर मात्र के रिप्लाई गरेको थिएँ, मोबाइलमा भिडियो कल आयो। नाम थियो विकास। मैले हतार हतारमा उठाएँ र क्यामेरा बन्द गरिदिइहाल्थेँ। यसो गर्दा गर्दै हामी जिस्किन लागेछौँ। जिस्किँदै बोल्दै जिस्किँदै बोल्दै करिब 2 घन्टासम्म बोल्यौँ। अन्त्यमा मैले फोन राख्न भने। त्यसपछि उसले मलाई एकपटक क्यामेरा खोल न भनेर अनुरोध गर्यो। जसै मैले क्यामेरा खोलेँ, मलाई देख्न साथ उसले मन पराइसकेछ। सम्बन्ध पनि कसरी सुरु हुन्छ चाल्नै नपाइरहेछ। हाम्रो पनि सायद यसरी नै सम्बन्ध सुरु भयो। यो थियो अहिलेसम्मको छोटकरीमा हाम्रो सम्बन्ध कुन अनुरूपले सुरु भयो भन्ने कथाको एउटा पाटो। अबको पाटोमा कुरा गरौँ उसको विदेशको यात्रा, अर्थात् सिडनी अस्ट्रेलिया। उसले अस्ट्रेलिया गइसकेपछि मलाई निरन्तर म कतारमा छु भनेर ढाँटिरह्यो। मलाई पनि होला जस्तै लाग्यो। त्यसै क्रममा हामी फोनमा कुराकानी गरिसकेपछि आफ्नो काममा लाग्यौँ। ऊ पनि काममा गएको थियो, म पनि कामको लागि बाहिर गएँ। जसै म बाहिरबाट फर्केर आएँ, हतार हतार मोबाइल खोलेँ। त्यहाँ देखियो मेरो निकनेम सेट गरिएको रहेछ। निकनेममा थियो बुढी। यो देख्न साथ मलाई अचम्म लाग्यो अनि मैले फेरि हतार हतारमा उसको प्रोफाइल खोलेर बायो हेरेँ। उसको बायोमा थियो सिडनी अस्ट्रेलिया। यो देख्ने बित्तिकै मलाई झनक्क रिस उठ्यो र सोचेँ, कतिसम्म झुट बोल्ने मान्छे होला है। मैले उसलाई यो झुट बोलेको कुरा मन नपरेको कुरा बताएँ। उसले मुस्कुराउँदै जवाफ दियो, बानी कस्तो छ तिम्रो भनेर चेक गर्नलाई मैले यो सब प्रपञ्च रचेको भनेर उसले अभिव्यक्ति दिने बित्तिकै मैले लामो सास फेर्दै बोलेँ र सोधेँ, अनि कस्तो लाग्यो त मेरो बानी? उसले फेरि मुस्कुराउँदै भन्यो, सोचेभन्दा बढी मन पर्यो, तिमी ढुक्कै भएर बस। मैले मेरो भविष्यको बेहुली तिमीलाई नै रोजिसकेँ। अनि यो कुरा सुने बित्तिकै मुसुक्कै हाँसेँ। केही बोलिनँ, तर मनभित्र भने सोचिरहेको थिएँ, म पहिला नै केही चोटहरू खपिसकेको छु। अब कसैले यसरी बोल्दैमा झट्ट विश्वास गर्नु पनि हुँदैन। यसरी नै हाम्रो कुराकानीहरू बाक्लिँदै जान थाल्यो। अहिलेको जमानामा विश्वासको आधार भनेको एकअर्काको पासवर्ड एक्सचेन्ज गर्नुपर्ने रहेछ। हामीले एकअर्का बिचको फेसबुकको पासवर्ड पनि एक्सचेन्ज गऱ्यौँ। मलाई उसले बोलेका शब्दहरू मिठो लाग्न थाल्यो, तर अलि सजिलो विश्वास गर्न भने किन किन सकिरहेको थिइनँ। दिन बित्दै गए। एक दिनको कुरा हो, उसले मलाई फोन गर्यो र भन्न थाल्यो, तनु अब तिमीलाई मेरो परिवारसँग भेटाउन चाहन्छु अनि तिम्रो मम्मीसँग पनि कुरा गर्न चाहन्छु। अब म अर्को वर्ष नेपाल आउँछु जस्तो छ, त्यो बखत म मेरो बिहेको कुरा गर्छु। यो सुन्न साथ म अन्यलमा परेँ। बिहेको कुरा त ठिकै थियो, तर परिवारसँग भेटाउँछु, म तिम्रो मम्मीसँग कुरा गर्छु भन्दा मलाई खै एकदमै डर लागेर आयो। म केही बोल्नै सकिनँ। वास्तवमा भन्नुपर्दा म उसको कुरामा सहमत नै थिइनँ। म फेरि बोल्न लागेँ, यति छिट्टै परिवारमा थाहा दिनु र? उसले मुस्कुराउँदै मलाई फकाउन लाग्यो, तिमी ढुक्क हो क्या तनु, बिहे म तिमीसँग नै गर्ने हो, त्यसकारणले अहिले नै परिवारसँग भेट न। यी कुराहरू सुनेर मलाई कस्तो सङ्कोच महसुस हुन्थ्यो। कसरी म उसको परिवारसँग कुरा गरौँ, कसरी भेटौँ, केही कुरा पनि फिक्स छैन, के आधारमा भेटौँ। पहिले नै मुटु टुटिसकेको मान्छे, म फेरि आफ्नो हृदय टुटाउन चाहन्न थिएँ। उसको एउटै प्रकारको जवाफहरू हुन थाल्यो दिनदिनै। मैले तिम्रो बारेमा मेरो बहिनीलाई भनिसकेँ, उसलाई सबै कुरा थाहा छ। तिमी मेरो बहिनीसँग बोल्देऊ, यसमा अप्ठ्यारो मान्नुपर्ने कुनै कुरै छैन। तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु, यसमा डराउनु पर्ने यस्तो के कुरा छ र? यी सम्पूर्ण प्रश्नहरूको जवाफ मैले सजिलै दिन सक्दैन थिएँ। मैले सङ्कोच मानेको देखेर उसले प्रश्न तेर्स्यायो कि तिम्रो अरू कोही छ? मैले अह, अरू कोही पनि छैन नाइ भन्दै जवाफ दिएँ। ऊ हरेक पटक आफ्नो परिवारसँग भेटाउने र बिहेको कुरा अगाडि बढाउने मात्र रटान लगाइरहन्थ्यो। म भने खै यसको लागि तयार नै थिएन। उसले जब जब यस्ता कुराहरू गर्थ्यो म कुरालाई अन्ततिर मोड्थेँ, तर उसले माया भने भरपुर गरेको जस्तो देखाउँथ्यो। मोबाइलको वालपेपर, ल्यापटपको वालपेपर समेत मेरै फोटो राखेको हुन्थ्यो। उसले बारम्बार आफ्नो फेसबुक स्टोरीमा पनि माया भनी मेरो फोटो राखिदिन्थ्यो। म रिसाउँदा गीत गाएर ऊ मलाई फकाउँथ्यो। उसको त्यही एउटै वाक्य कि म तिम्रो मम्मीसँग बोल्न चाहन्छु, यो कुराले मलाई तर्साउँथ्यो। एक दिनको कुरा हो, मैले मेरो मेसेन्जरमा मम्मीलाई कल गरेर मम्मीको नम्बर मागेँ। त्यति बेला मेरो मम्मी साउदीमा हुनुहुन्थ्यो। हाम्रो मेसेन्जर इमोबाट कल भइरहने हुँदा मम्मीको नम्बर थिएन। मसँग साँच्ची भन्नुपर्दा आफ्नै मम्मीको नम्बर थिएन। एक दिन म अफलाइन थिएँ। त्यति बेला मम्मीले एउटा फोटो भोइससहित नम्बर छोडिदिनु भएको थियो। भोइस, लौ तँसँग मेरो नम्बर छैन भन्दै उहाँले आफ्नो नम्बर छोडिदिनु भएको रहेछ। उसले मेरो आइडी खोलेको बेलामा मम्मीको मेसेजलाई सिन गरेर मम्मीको नम्बरमा कल गरिसकेको रहेछ। म त्यस घटनाको करिब 3 घन्टापछि अनलाइन आएर मम्मीलाई कल गर्नतिर लागेँ। कल उठ्न साथ मम्मीले के छ अस्ट्रेलियातिर, अनि उतै जाने भयो त भन्नुभयो। यो सुन्न साथ चसङ्ग भइहालेँ। मलाई थाहा भइसकेको थियो उसले मम्मीसँग कुरा गरेको छ भनेर। झन् त्यसैमा मेसेज सिन पनि भइसकेको थियो। म मम्मीसँग केही नबोली फोन काटेर उसलाई कल गर्नतिर लागेँ। उसले मम्मीसँग कुरा गरेको बतायो र फेरि मम्मीलाई ग्रुपमा जोड्यो र हाम्रो कुराकानी हुन थाल्यो। उसले मिठो स्वरमा मुस्कुराउँदै मम्मीलाई, मम्मी अब हजुरले टेन्सन केही पनि लिनु पर्दैन, तनु मेरो जिम्मामा भइन्, म ख्याल राख्छु तनुको भन्दै उसले अब अर्को वर्ष आएर मसँग बिहे गर्ने कुरा पनि बतायो। उसले मेरो मम्मीसँग नै मलाई मागिसकेपछि उसको आँट देखेर एकदमै माया पलाउन थाल्यो। जीवनमा धेरैसँग बोलिएको थियो होला, झन् यो प्रविधिको युग, बोल्ने मान्छे त क्षण क्षणमा जोडिन्छन्, तर उसँग यस्तो अनौठो प्रेम भएको थियो। म उसलाई बाहेक अरू कसैलाई सोच्नै सक्दैन थिएँ। मलाई पक्का पक्की थियो कि उसले पनि धेरै नै माया गर्थ्यो। हामी जे चाहन्थ्यौँ त्यही भइरहेको थियो। हामी दुवैले सधैँ एकअर्कालाई भन्ने गर्थ्यौँ, हे भगवान, सकेसम्म प्रेम नहोस्, प्रेम भइसकेपछि दुवैलाई एकअर्काको लत लाग्ने गरी होस्। साँच्ची भन्नुपर्दा हामीलाई एकअर्काको लत लागिसकेको थियो। मैले उसको हरेक फोटोहरूमा लभ, हार्टबिट, एभ्रिथिङ भनी कमेन्ट गरिरहेको हुन्थेँ। उसले पनि मेरो केही फोटोहरूमा लभ भनी कमेन्ट गरिरहेको हुन्थ्यो। हाम्रो यस्तो माया देख्दा प्रायः सबै छक्क पर्थे। क्लासमा साथीहरूले तनु त कति भाग्यमानी है भन्दै हाम्रो मायाको प्रशंसा गर्थे। उसले फेसबुकमा फोटो अपलोड गर्दा समेत मलाई ट्याग गरेको हुन्थ्यो। भनौँ म अझै उसले मेरो हरेक कुरामा तनु नै सामेल हुनुपर्छ भनी बताउँथ्यो। म झनै खुसी हुन्थेँ। ऊ प्रायः काममा बिजी भइराख्ने हुँदा हामी खासै बोल्न त पाउँदैनथ्यौँ, तर मायाको लत भने यसरी लागेको थियो कि हामीलाई केही क्षण एकअर्कालाई देख्न पाए मात्र पनि पुग्थ्यो। बिस्तारै उसको फ्यामिलीमा पनि हाम्रो सम्बन्धको बारेमा थाहा हुँदै गयो। हामी धेरै नै घुलमिल भइसकेको कारणले 24 घन्टा ऊ केही न केही माध्यमले मसँगै हुन्थ्यो। मैले म बस्ने घरको पछाडि एउटा गुलाबको बोट पनि रोपेको थिएँ। त्यसलाई पनि म गोडमेल गरिरहन्थेँ। जसरी त्यो फुलको बोट हुर्किँदै गयो त्यसरी नै हाम्रो माया झन् अब्बल हुँदै गएको महसुस गर्दै थिएँ। उसको बहिनीको बर्थडेमा मलाई बोलाइएको थियो। बर्थडे घर बाहिर मनाउने हुँदा मलाई उसको मम्मीले, तनु कि तिमी जाऊ यिनीहरूसँग, नत्र म जान्छु, एक्लै पठाउँदिनँ म यिनीहरूलाई, केटा नि लग्न सक्छन् भन्नुभएको थियो। मलाई झनै खुसी लाग्यो उसको परिवारको म प्रतिको विश्वास देखेर। त्यति सुनेपछि उसको मम्मीलाई च्याप्प समातेर गालामा किस गर्न मन लाग्यो, तर उहाँ अलि टाढा हुनुहुन्थ्यो। म बर्थडेमा पनि गएँ। त्यहाँ उसको बहिनीहरूले सबै साथीहरूलाई हुनेवाला भाउजू भनी चिनाइदिनु भयो। म झन् खुसी भएँ। साँझमा रुममा फर्किएँ। उसको कल आएको थियो। ऊ चाहिँ काममै थियो र म पनि त्यस दिन अलिक थाकेको हुनाले करिब 1 घन्टा जति कुरा गरेर म सुतिहालेँ। मैले घर पछाडि रोपेको फुललाई बेला बेलामा गोडमेल गरिरहन्थेँ। जसरी भए पनि त्यो फुललाई बचाउनु पर्ने थियो जस्तो लाग्थ्यो। ऊ नेपाल फर्किएपछि एयरपोर्टमै गएर दिन्छु सोचेको थिएँ। उसको घर र मेरो रुम धेरै टाढा थिएन, हिँडेर 15 मिनट जति लाग्थ्यो। उसको बहिनीहरू र हामी प्राय भेटि नै रहन्थ्यौँ। उसको परिवारबाट यति धेरै माया र रेस्पेक्ट पाएको थिएँ, कुनै वर्णन गर्न सक्ने ममा क्षमता थिएन। मैले त पहिला अड्कल काटेको थिएँ कि मलाई सायद उहाँहरूले स्वीकार्नुहुन्न होला, तर त्यसको विपरीत मैले सोचेभन्दा झन् फरक तरिकाबाट माया पाएँ। मेरो खुसीको कुनै सीमाना थिएन। हाम्रो यो सम्बन्धको बारेमा प्राय थाहा नहुने कोही पनि थिएन। यसरी हाम्रो दिनहरू मायालु रूपमा बित्दै गयो। उसको घरमा सानो प्रोग्राम रहेछ, मलाई पनि निमन्त्रणा आएको थियो। मैले नाइ भन्न सकेकी थिइनँ, भन्नु पनि कसरी। मैले हरेक कुराहरूमा अनि कामहरूमा जे गर्दा पनि मम्मीलाई सोधेर नै गर्ने हुनाले मैले उसको घरमा बोलाइएको कुरा पनि बताएँ। मेरो हरेक कुरामा सहमति जनाउने मेरो मम्मीले यसपटक भने उसको घरमा नजान आग्रह गर्नुभएको थियो, किनकि बिहे अगाडि नै जाँदा समाजले तिमीप्रति हेर्ने दृष्टिकोण फरक बनाउन सक्छ र फरक अभिमत पनि राख्न सक्छ। हरेक सम्बन्ध भाग्यमा लेखेर आएको हुँदैन। यही भनेर सम्झाउनु भयो। म हस् जाँदिनँ भनी कल राखिदिएँ। यति बेला मेरो मम्मी नेपाल आएको धेरै भइसकेको थियो। शनिबार परेको थियो। त्यस दिन पानी भने यति ठुलो परेको थियो कि मैले आउँदिनँ है भनेर केही बहाना नै बनाउन सकिनँ। मलाई बिहानै उसको बहिनीको मेसेज आयो, कति बेला आउनुहुन्छ नि भनेर। मैले रिप्लाई दिएँ, आउँदैछु, अलि यतासम्म लिन आउनु न। उसको बहिनी मलाई लिन आउनुभयो र सँगै हामी उसको घर गयौँ। जसै म उसको घर गएँ, पुग्ने बित्तिकै सबैलाई राम्रोसँग ढोकभेट पनि गरेँ। अलिक काम भएको हुँदा काम पनि गरेँ। त्यहाँ सबैबाट निकै माया र साथ पाएकी थिएँ। म साँझ रुममा नै फर्किएँ। यसरी दिनहरू बित्दै गए। हाम्रो सम्बन्ध अझै मजबुत हुँदै गएको महसुस गर्दै थिएँ। हाम्रो यस्तो माया देखेर रिस गर्ने मान्छेहरूको कमी थिएन र माया गर्नेको पनि कमी थिएन। कहिलेकाहीँ म उसलाई भन्ने गर्थेँ, मैले सपनामा देखिरहेको छु हजुरलाई। अनि उसले मेरो रुन्ची अनुहार हेर्दै हल्का मुस्कुराउँदै, तिमी सपनाको कुरा गर्छौ, म तिमीसँग विपनामै सधैँ रहन चाहन्छु। यसरी ऊ भिन्न भिन्न तरिकाले माया जताउँथ्यो। हामीले एकअर्कालाई देखेको भेटेको थिएनौँ, तर कहिले नछुटिने बाचा कसमका साथ साथ भने निभाइरहेका थियौँ। म बिरामी हुँदा उनले मेरो निकै ख्याल राख्थ्यो।
कहिलेकाहीँ त खाना नै खाँदैन थियो। मलाई अलिकति रुगाखोकी लागेछ भने पनि मात्र मलाई हस्पिटल जान र रेस्ट गर्न आग्रह गर्थ्यो, या भनौँ मलाई औषधि खानै पर्दैन थियो। उसको केयरले म त्यति छिटो निको भएको महसुस गर्थेँ। उसको ख्याल देखेर, माया देखेर, हाम्रो यो साथ देखेर सारा दुनियाँ आगोमा बलेको कोइला जस्तै जल्दै गइरहेको थियो। कहिलेकाहीँ आफैमा डर लाग्थ्यो, यसरी लत लागेको हामीहरूलाई छुटिन पर्यो भने कसरी बाँच्न सकिन्छ होला। मैले कहिलेकाहीँ मजाक गरे झैँ भन्ने गर्थेँ, हजुर मलाई छोड्नु त छोड्नुहुने नि है। ऊ सिरियस भएर कुराहरूलाई अगाडि बढाउँथ्यो। तिमी मेरो लाइफको एउटा छुट्टै मान्छे हौ, जो मेरो लागि सधैँ प्यारी छेउ। अनि अगाडि भन्न लाग्थ्यो, मलाई सधैँभरि यसरी नै माया गरिराख्नु है, मैले तिमीलाई धेरै माया गर्छु, तर मेरो रिस छिट्टै उठ्छ, तर छोडेर कहिले नजानु है, म सधैँभरि तिम्रो नै हुनेछु। यस्तो कुराहरू सुन्दा आनन्द लाग्थ्यो। खै कहिलेकाहीँ त उसलाई के हुन्थ्यो, आफै बरबराउन थाल्थ्यो र भन्न लाग्थ्यो, म जस्तो सुकै अवस्थामा पनि तिम्रो मन मस्तिष्क सबैतिर हुनेछु, तिमी मेरो साथमा हरेक पलमा हुनेछौ, सुखमा वा दुःखमा, जेमा पनि सँगै हुनेछौ। यी कुराहरू सुनेर मलाई झन बाँच्न साहस मिल्थ्यो। टिकटकमा एउटा जोडी थियो जसको नाम मनिष मन्जु थियो। उनीहरूको माया देखेर मलाई अचम्म लाग्थ्यो। सायद यति धेरै माया गर्ने वा भनौँ निस्वार्थ भावले माया गर्ने मान्छे मैले आजसम्म देखेकै थिइनँ। हाम्रो माया यस्तै हुनुपर्छ है भन्दै हामी कुराहरू गरिरहन्थ्यौँ। एक दिन कुनै एक स्पेसल रातमा, रातिको ठिक नेपालको 12 बजेको थियो, मैले विस मागेकी थिएँ। Wishing 12 o'clock happy Dashain प्यारो मान्छे, टाढा भए पनि धेरै धेरै माया मिठो सम्झना छ। अहिले घरबाट धेरै टाढा हुनुहुन्छ, नेपालको याद धेरै आइरहेको होला, अझ स्पेसली त मम्मी बाबाको बहिनीको झन् धेरै आइरहेको होला है। धेरै खुसी हुनु, लाइफमा धेरै अगाडि बढ्नु, बाबा मम्मीले हजुरमाथि देखेको सपना छिट्टै पुरा गर्नु, हजुरलाई दुर्गा माताले सधैँ रक्षा गरिराख्नुहोस्। जसले जे भने पनि आफ्नो बाटोहरू नबिर्सिनु, आफ्नो इच्छाहरू नमार्नु, जस्तोसुकै परिस्थितिमा पनि हार नखानु, झन् आफैमा बाँच्ने साहस बढाइराख्नुहोस्। बाँचेसम्म त म पनि हजुरलाई साथ नै दिनेछु, चाहे हजुर रोडमा होस् या करोडमा, हजुरको खुसीको हिस्सा बनौँला या नबनौँला, तर दुःखको हिस्सा भने जरुर बन्नेछु। परिवारसँग बसेर निधारमा टिका त नहोला, तर खुसी भने सधैँ भइराख्नुहोला। दुर्गा माताले सधैँ हजुरको रक्षा गरून्। मैले गरेका हरेक विशेषहरू पुरा हुन्। वान्स अगेन ह्याप्पी दसैँ प्यारो मान्छे, miss you a lot, take care always. दसैँको दिन म अलि बिहानै उठिसकेको थिएँ अनि मोबाइल खोलेर हेरेँ, उताबाट पनि मेसेज आएको थियो। मिस you to माया, तिमीले सोचेको कुरा सबै पुरा हुन्। विजय दशमीको शुभकामना छ मेरो मायालाई। सबैको प्यारो मान्छे बन्नु, आउँदा दिनहरू राम्रोसँग बितोस्। तिम्रो म प्रतिको माया, अन्डरस्ट्यान्डिङ, केयर सधैँ यसरी नै बढ्दै जाओस्, कहिले पनि कम नहोस्। लभ you so much मेरो मुटु। यो दसैँ राम्रोसँग मनाउनु है। अब आउँदो दसैँ सँगै बसेर टिका लगाउनुपर्छ। मलाई थाहा छ यो विस पढेर यहाँहरू मुसु मुसु हाँसिरहनु भएको छ। हाम्रा यस्ता केही दिनहरू बित्दै गए। एकचोटिको कुरा हो, हाम्रो कुरा नभएको 2 दिन जति भएको थियो। करिब 2 दिनको बिहान उसको मेसेज आएको थियो, माया म तिमीलाई आज साँझ कल गर्छु है, कामै कामको बिजीले पनि बोल्न पाएको छैन। उसको मेसेज थियो, मैले पढेर हस् भनिदिएँ। साँझको पर्खाइमा थिएँ, साँझ पनि भयो। उसले हाई भनेर मेसेज गरेको रहेछ। सधैँ माया सानो भनेर मेसेज गर्ने मान्छेले आज एक्कासी हाई भनी मेसेज गर्दा अचम्म लाग्यो। मैले छिटो छिटो उसको प्रोफाइल खोलेँ, हेरेँ फोटोहरूमा गरेको कमेन्टहरू डिलिट थियो अनि मलाई गरेका सबै फोटोहरूमा ट्याग पनि हटाइएको थियो। यो देखेर मैले छिटो छिटो मेसेज बक्स खोलेँ, त्यहाँ मेरो निकनेम पनि क्लियर गरिएको रहेछ। अब केही बोलिनँ, रोई मात्र राखेँ। एकछिनपछि फेरि मेसेज आएको थियो, मैले तिमीसँग जे सोचेर अघि बढेको थिएँ सायद त्यो सपना अब पुरा हुँदैन होला। मलाई अन्यथा नसोच्नु, तिमीलाई म मेरो जीवनको एउटा इम्पोर्टेन्ट साथी बनाउन चाहन्छु। तिमी मलाई माया गर्छौ र म पनि गर्छु। म यो कुरा बुझ्ने प्रयास गर्छु।
माया पाउनु मात्र होइन, जीवनको एउटा राम्रो सम्बन्ध पनि हो। म यस्तो मेसेज देख्न साथ आकाशबाट खसे झैँ भएँ र ढोका थुनेर रुन सुरु गरेँ। उताबाट उसको कल आइरहेको थियो, घरि मेसेन्जरमा त घरि नम्बरमा, तर मैले उठाउनै सकिरहेकी थिइनँ। मेरो हात खुट्टाहरू काँप्दै थिए, मेरो शरीर लल्याक लुलुक भइसकेका थिए, दिमाग मस्तिष्कले काम गर्न छोडिसकेको थियो। मैले त्यो मेसेज एउटा साथीलाई पठाएँ र यसमा के लेखेको छ मलाई भोइसमा पढेर भन् त भनेर अराएँ, किनकि मैले कतै पढ्न जानिनँ कि जस्तो पनि लाग्यो। एकछिनपछि उताबाट उसको भोइस मेसेज आयो। भोइसमा पनि त्यही लेखिएको थियो जुन मैले पढेकी थिएँ। मलाई त्यसपछि झन् झन् मन सम्हाल्नै गाह्रो भयो। एकछिनपछि धिक्कार भएर आयो। आखिर मैले पढ्न नजानेको भए पनि आज सब पढ्न त पर्दैन थियो। यो देख्दा देख्दा मेरो आँखाबाट आँसु खस्यो, ढिक्कका ढिक्का। एकछिन मनलाई शान्त पार्दै पानी पिएँ। त्यसपछि मैले रातिको 8 बजे घरबाट हिँड्न सुरु गरेँ। हिँड्दा हिँड्दै कति टाढा पुगिसकेको थिएँ। एउटा चौर भेटेँ। त्यो चौरमा पछाडि पछाडि रुन थालेँ। उताबाट भने उसको फोन आइ नै रहेको थियो। म हुक्क हुक्क भएर यताबाट रिप्लाई दिएँ, किन, केही गल्ती गरेको रिजन छ यसमा? यति लेख्न साथ उताबाट उसको मेसेज आयो, नाइ त्यस्तो केही पनि छैन, म तिम्रो परिवारलाई अनि तिमीलाई सबैलाई एकदम धेरै सम्मान गर्छु, तर हामी सधैँभरि एउटा असल साथी मात्र भएर बस्न सक्छौँ। म मेरो परिवार तिम्रो परिवार कसैको मन दुखाउन चाहन्न, अनि तिमी बुझ, यो कुरा कसैलाई पनि नभन्नु है। मैले यस्तो सिचुएसन धेरै पटक फेस गरिसकेको छु। त्यस्तो नराम्रो कदम पनि नउठाऊ है तनु, म सबैको खुसीको लागि गर्दैछु। मलाई निन्द्रा पनि लागेको छैन, मेरो भोलि फेरि कलेज छ, काम पनि छ, तिमी आफ्नो लाइफमा खुसी हुनु। यस्ता नाना थरी मेसेजहरू आउन थाले। मलाई झन् झन् गाह्रो हुँदै गयो। उसको बारम्बार कल आएपछि मैले उठाएँ। म रुनुभन्दा अगाडि ऊ आफै रोयो र बाई है तनु, टेक केयर भन्न लाग्यो। मैले भने छुट्ने बेलामा मलाई माया देखाउन नखोज्नु, बाई मात्र भनी फोन काटेँ। अनि म सरासर गएँ र सरासर मुख धोएर पसलमा पसेर एउटा सेन्टर फ्रुट निकालेर किचनमा गएँ। त्यहाँ किचनमा खाना थियो। अरू यताउता हेरेँ, त्यहाँ एउटा सानो बोतलमा मट्टीतेल थियो। थोरै मैले घटघट पिएँ र सेन्टर फ्रुट खोलेर खाइदिएँ। मलाई अब चाहिँ बोमिट आउला जस्तो भयो। मम्मीले मलाई हस्पिटल लैजानु भएछ। मम्मीलाई थाहा थिएन मैले मट्टीतेल पिएको भनेर। हामी हस्पिटलबाट घर फर्कियौँ। म छुट्टै रुममा आएर आराम गरेर बाहिर निस्किएँ। मैले मोबाइल खोलेँ, फेरि उसलाई मेसेज टाइप गरिहालेँ, आखिर लाग्यो होइन अस्ट्रेलियाको हावापानी। उताबाट उसको जवाफ आयो, तिमीले अति गर्यो तनु, सुन अब म केही भन्छु, तिमी सरासर झुट नबोली मलाई जवाफ दियो भनेर मेसेज आएको देखेँ। मैले पनि हुन्छ भनिदिएँ। उसले भन्यो, हेर तनु, म घरको एक्लो छोरा हुँ, घरको पिलर हुँ, घरको जिम्मेवारी सबै ममाथि छ। म नै घरको कुरा नसुनी ढल्किएँ भने म ढल्न सक्छु। म मेरो र तिम्रो कसैको परिवारको मन दुखाउन चाहन्न। मलाई अचम्म लाग्यो उसको यस्तो कुराहरूले, या भनौँ उसले के भन्न खोजिरहेको थियो बुझ्न सकिरहेको थिएन। मैले फेरि प्रश्न उठाउँदै भन्न लागेँ, मैले हजुरको केही कुरा पनि बुझ्न सकिरहेको छैन, आखिर के भन्न खोजिरहनु भएको छ? उसले फेरि भन्न लाग्यो, म तिम्रो मन दुखाउन चाहन्न। मैले फेरि भने, के हो कुरा त स्पष्टसँग त बोल्नु, मलाई जवाफ दिन पनि सजिलो हुन्छ। अनि उसले मलाई सोध्यो, एउटा कुरा गरौँ हुन्छ? तिमी पहिला नै भागेर गएको भन्ने कुरा सुनेको थिएँ, यस्तो कुरा सुन्दा कसलाई राम्रो लाग्छ? यो कुरा के हो मलाई क्लियर भन त। उसको एकमाथि एक प्रश्न थपिँदै गए। यता मैले भने कुरा नै बुझिरहेको थिइनँ। मैले फेरि सोधेँ, मतलब कहाँ गएको रे म भागेर? उसले फेरि जवाफ दियो, तिमीले पहिला नै भागेर बिहे गरिसकेको थियौ रे। यो सुन्दा म झन् मरेतुल्य भएँ। मेरा शब्दहरू निस्केनन्। म मौन भएँ। मुख बोल्न सकेन। शरीरले हलचल गर्न छोडिदियो। मस्तिष्कले के सोचिरहेको थाहा थिएन। ऊ फेरि बोल्न लाग्यो, यस्तो कुरा सुन्दा कसलाई राम्रो लाग्छ भन न। बल्ल बोली फुट्यो, भने तिमीलाई यस्तो सब कुराहरू कसले भन्यो? यी सम्पूर्ण कुराहरू मिथ्या हुन्, सब झुटा। मसँग यसपछि केही सहन र सुन्न सक्ने क्षमता थिएन। त्यसपछि मैले फोन राखिदिएँ। सोचेँ भोलि मम्मीलाई सब कुरा गर्छु र उसैको घरमा जान्छु। ममाथि यस्तो हुँदै नभएको कुरालाई आरोप थोपारेर शब्दको बाण प्रहार गर्ने, मेरो चरित्रमाथि नै औँला उठाउने मान्छेको नाम माथि पुलिस केस गर्छु। एक मनले यस्तो पनि लाग्यो। मेरो जिन्दगीमा दुईटा यस्ता रातहरू छन् जुन म चाहेर पनि बिर्सिन सक्दैन। एक, त्यो रात जुन रात हाम्रो बाबाले मम्मीसहित हामीलाई घरबाट निकालिदिएका थिए, या भनौँ बाबाको खुसीको लागि हामीले घर छोडेर ठुलो मम्मीको घरमा बस्नु परेको थियो। अनि दोस्रो रात, त्यस रात मैले कसैलाई प्रेम गरे बापत मेरो चरित्रमा नै बिना गल्ती औँला उठाएको रात। म त्यस ठाउँबाट उठेर सुत्न पनि घरतर्फ लागेँ। त्यस रात मलाई आफूलाई सम्हाल्नै नसक्ने गाह्रो भएको थियो। घर पुगेर पानी पिएँ, मुख धोएँ, कोठामा गएर बिस्तारामा पल्टिरहँदा अनेक थरी कुराहरू मनमा खेल्न थाल्यो। आखिर भोग्नुपर्ने र सुन्नुपर्ने केटी मान्छेलाई नै रहेछ। केही बोल्न नसकेर केही जवाफ नफर्काउँदैमा छोरी मान्छे नै गलत हुन्छ नि त। कठै कति निर्दयी समाज। मान्छे आफू ठिक ठाउँमा भएर पनि कस्तो घिनलाग्दो लालछना लिनुपर्ने। ए भगवान, हेर्नुहोस् त, आजसम्म जे जे भएको थियो मैले मेरो भाग्य भनी तपाईँसँग केही गुनासो गरिनँ, यही नै मेरो भाग्य भनी चित्त बुझाइरहेँ। तर आज चरित्रमाथि नै औँला उठेको छ। म गलत छुइनँ, सही छु भन्ने मलाई अडान छ। उसले सुनेको त्यो कुराहरू कतिको सत्य हो त्यो हजुरकै हातमा छ। सत्यलाई साथ दिनुहोस् र झुटोलाई हटाइदिनुहोस्। मलाई सही साबित गरिदिनुहोस्। म यहाँभन्दा सहन सक्दिनँ। यो घिनलाग्दो समाजमा अब म कसरी बाँच्ने? यस्ता अनेकौँ कुराहरू खेल्दा खेल्दै म निदाउनु पुगेँ। भोलिपल्ट मामा घरमा पूजा थियो। मम्मी बिहानै उठेर मामा घरमा जानुभयो। म 12 बजेसम्म पनि नउठेपछि मम्मी घर आउनुभएको थियो। मेरो टाउको सुमसुमाउँदै, बर्न तेरो मनमा के खेलिरहेको छ, नलुकाई भन्दै आफ्नो काखतिर च्याप्नुभयो। आखिर आमा नै त हुन् नि, अनुहार हेरेर ठिक भएको नभएको थाहा पाइहाल्ने। मैले पनि लुकाउन सकिनँ। मम्मीलाई च्याप्प समातेर हुक्की हुक्की रुन थालेँ र सबै कुराहरू बताएँ। मेरो यो हालत र अवस्थादेखि हामी उसको घरमा जानुपर्छ र यस्तो कुरा कसले भनेको भनेर सोध्नुपर्छ भनेर भन्न लाग्नुभयो। मामा घरमा भइरहेको पूजाको हामीलाई कस्तो छ के छ केही अत्तो पत्तो थिएन। एकहोरो सोच उतातिर जान थाल्यो। मम्मीले जानुभन्दा अगाडि उसलाई फोन गर्नुभयो। उहाँहरूबीच झन्डै 45 मिनट जति कुरा भयो। के के कुरा भयो मलाई थाहा भएन। त्यसपछि उसले मलाई मेसेज गरेर आफ्नो घर नजान भनी बिन्ती गर्न थाल्यो। मेरो घर नजाऊ, त्यहाँ गए झन् ठुलो लफडा हुने अनि परिवारको समेत इज्जत जाने हुन्छ। म यताबाट सबै कुरा मिलाउँछु या भनौँ म तिमीसँग सम्बन्धमा रहिरहन्छु भन्न थाल्यो। अचम्म लाग्यो। मैले यता बिना गल्ती सजाय भोग्दै थिएँ, उता उसको घरमा सोध्न गए पनि इज्जत जान्छ रे। म केही बोल्नै सकिनँ, किनकि म छोरी थिएँ या भनौँ जन्मिएबाटै हरेक कुरामा थिचिएर दबिएकी थिएँ। सोचेँ अगाडि पछाडि साथ दिने बाबा र आफन्त नभएपछि आफ्नै सोचेको मान्छेबाट पनि ठोकर खानुपर्दो रहेछ। मेरी आमा पनि त त्यही एउटी छोरी नै थिइन्। अरूको बारेमा बोल्दा के नै जान्छ र, यो महिला न हुन्, यसको बारेमा जे बोल्दा पनि यसले के न गर्न सक्छ र। यस्तै भन्दै कुरा काट्ने मान्छेहरू थिए। त्यसपछि दिनदिनै जल्दै मर्दै बाँचिरहेको थिएँ। एक्लै भएको बेला निकै गहिरिएर सोच्थेँ, को होला उसलाई यस्तो नभएको कुरा सुनाउने, जो पनि होला जस्तो पनि होला, उसको पनि त एउटा परिवार होला। उसले त्यसको परवाह नै नगरी मलाई के सोचेर यस्तो भन्यो होला। उहाँले कहीँ कतैबाट यो कथा सुन्दै हुनुहुन्छ भने गएर सत्य बोलिदिनु होला। आज मैले नै वचनलाई प्रहार गर्नुपर्छ भन्ने छैन। भोलिका दिनहरूमा यही तरिकाले होइन, अरू कुनै तरिकाबाट तपाईँ बर्बाद हुन सक्नुहुन्छ। तपाईँ जसलाई जस्तो व्यवहार गर्नुहुन्छ र जस्तो सोच्नुहुन्छ नि, हजुरले पनि त्यस्तै फल पाउनुहुन्छ। आमा भन्थिन्, छोरी नारी धरती हुन्, सृष्टि हुन्, संसार हुन्। यो धरतीमाथि जस्तो सुकै गह्रौँ चिज आए पनि सहनु पर्ने रहेछ। चुपचाप बसी केही नभए जस्तो बाँच्नु पर्ने रहेछ। हो, आमाको यही कुराले आफ्नो दिनहरू बलियो बनाउँदै थिएँ। त्यस दिनहरूपछि विकास मेरो मन राखिदिनको लागि मात्र भए पनि बोल्थ्यो। मलाई त्यो सबै नाटक चाल हुन्थ्यो। बिस्तारै ऊ आफै मेरो जिन्दगीबाट टाढा गयो। न उसलाई रोएर रोक्न सक्थेँ, न त कराएर नै। अरूको कुरा सुनेर टाढिएको मान्छे जो थियो ऊ। त्यसपछि उसलाई धन्यवाद दिएर पठाउन बाहेक अरू कुनै पनि उपाय रहेन मसँग। सानैबाट बाबाको माया र साथ नपाई दिनदिनै मरिरहेको छोरी थिएँ म। उसलाई विश्वास पनि यतिसम्म गर्न पुगेछु कि त्यही विश्वास निमोटिएर पनि होला सायद मोबाइलभरि एल्बम बनाएर राखेको उसका फोटो भिडियोहरू उस्तै रहिरहे मोबाइलमा। उसँग गरेको हरेक मेसेजहरू उस्तै रहिरहे मोबाइलमा। उसका तस्बिरहरू धुलाएर राखिएको थियो, ती तस्बिरहरू पनि उस्तै रहिरहे सिरानीको एउटा छेउमा।
निकै छोटो समयमा यति नजिक भएर माया गरेकी रहेछु। त्यतिन्जेलसम्म उसलाई मनपर्ने खाना, मनपर्ने कपडा, मनपर्ने खेल, मनपर्ने गीत, यस्ता सब कुराहरू ध्यान दिँदा दिँदै मैले आफूलाई के मनपर्छ भन्ने कुरा नै बिर्सिसकेको रहेछु। उमेर बढ्दै गएको थियो, दिनहरू बित्दै गएका थिए। म भित्रभित्र जल्दै मर्दै गर्दै थिएँ। मैले म भित्रको म आफूलाई नै बिर्सिसकेको रहेछु। एकातिर त्यो समाजले मेरो सोझोपनको फाइदा उठाउँदै थियो भने केही नभए जस्तै सधैँ अर्कोतिर म बसिरहेकी थिएँ। बिस्तारै मलाई एक्लोपन नै मन पर्न थाल्यो। मलाई अँध्यारो कोठा मन पर्न लाग्यो। मलाई साथीहरूसँग घोलमिल गर्न मन लाग्दैन थियो। मनमा अनेक थरी कुराहरू खेल्न थाले। आँखामा अनगिन्ती प्रश्नहरू हुन्थे। ओठमा एउटा मात्र उत्तर हुन्थ्यो, काश म पनि मेरो बाबाको पहिलो सन्तान छोरो भएर जन्मिएको भए म पनि आज सबैको प्यारो हुन्थेँ होला। मलाई साँच्चै कोहीसँग बोल्न मन लाग्दै लाग्दैन थियो। क्लासमा साथीहरूसँग बस्ने छोडिसकेको थिएँ। बेन्च फेरेर छुट्टै छुट्टै दिनदिनै अर्को अर्को बेन्चमा बस्थेँ। बिहान कलेज जाने आउने नियमित रुटिन मात्र थियो। त्यही अँध्यारो कोठामा रात बिताउन बाध्य। घाम डुब्न लाग्दा साँझतिर भएको सन्ध्या जस्तै भएको थिएँ। जीवन देख्दा निकै सुन्दर र निकै छोटो समयमा क्षणभरमै कालो भएर हराइजाने। छोरी मान्छे नै त थिएँ। यो घिनलाग्दो समाजमा सहन र सुन्न बाहेक अरू के नै गर्न सक्थेँ र। मनमा अनेक थरी कुरा खेल्दा खेल्दै कहाँनिर सास फुस्किने हो थाहा थिएन। मेरो एक्लोपनले यतिसम्म मलाई साथी बनाएको थियो कि अब कसैलाई विश्वास नगराई भनेर मेरो एक्लोपनले मलाई भनिरहन्थ्यो। मेरो कोमलो हृदय थियो, नैतिकवान चरित्र। कसैले सजिलै औँला उठाइदिँदा त्यो औँला ठुन्का ठुन्का पारेर भाँच्न मन लाग्थ्यो। थाहा छैन आँसुको भार कति हुन्छ, तर जब जब रुन्थे मन निकै हलुका हुन्थ्यो। मैले यस कथा टाइप गर्दा गर्दै पनि आँसु खसेर यही डायरीभरि छरपष्ट भएका छन्। थाहा छ मलाई कथा भनिदिने तपाईँको मन पनि भारी भएको होला, तर हजुरको आवाजमा जादु छ। किनकि जति सुकै रुवाउने शब्द किन नहोस् त्यसलाई हजुरले गीत झैँ वाचन गरिदिनुहुन्छ। मिठो झुट बोल्न जानिएन अनि सत्यको सम्बन्ध तितो शब्दसँग हुने रहेछ। यही तितो कुरा रोकल्नुमा मेरो खासै कुनै दोष थिएन। मलाई मनपर्ने गीत जानेलाई जान देऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पीड दियो गीत जस्तै पीड दिने मायालाई नजाऊ भनी रोक्न नै सकिनँ मैले। उसको र मेरो अफिसियली रूपमा वा भनौँ प्रत्यक्ष रूपमा भेट भएको थिएन। हाम्रो फोनको रिङटोनबाट सम्बन्ध सुरु भएको थियो र त्यही फोनको रिङटोनमा नै सम्बन्ध समाप्त भयो। हामी नबोलेको पनि धेरै भइसकेको थियो। उसले मलाई महिनौपछि फोन गरेको थियो। उसले आफू आफ्नो जीवनमा मुभ अन भइसकेको र अरू कुनै केटी साथीसँग सम्बन्धमा रहेको बतायो। म एकछिन रोएँ अनि ऊ ठुलो स्वरले चिच्याउँदै बोल्न लाग्यो, त मेरो पछि किन परेकी छेस् हँ? ऊ यसरी बोलिरहेको थियो मानौ म उसको धन सम्पत्ति देखेर वा उसको अस्ट्रेलियाको बसाइ देखेर पछि लागेको। यस्तै तवरले ऊ मलाई नराम्रो गरी होच्याउँदै कति पनि लाज नमानी बोलिरहेको थियो। मैले आजसम्म तेरो शरीरमा छोएको पनि छैन। मलाई डर देखाउनलाई उसले यति मात्र के बोलेको थियो। मैले फोन काटिदिएँ। मलाई उसको यी दुई शब्दले यसरी रुवाए कि मेरा शब्दहरू नै मौन बसिदिए। मैले उसलाई इन्स्टा, भाइबर, वाट्सएप, टिकटक जे जतिमा ऊ मेरो कन्ट्याक्टमा थियो सबैबाट ब्लक गरिदिएँ। मोबाइलमा भएको जे जति फोटो थियो सब एकै चट्कामा डिलिट गरिदिएँ र गर्वका साथ निडर भई मुभ अन हुने डिसिजन लिएँ। त्यसपछि म बाहिरी तवरबाट पनि दिनदिनै अटुट देखिन थालेँ, तर भित्रभित्र भने पुरै खोक्रो भइसकेकी थिएँ। मेरो तागत, मेरो सङ्घर्षको दुःख बिसाउने चौतारी थिइन् मेरी आमा। मलाई अप्ठ्यारो महसुस भएको बेलामा म जसरी पनि बिसाउन पाउँथेँ मेरी आमाको काखमा। मम्मीले पनि मलाई साथी जसरी त्यो अवस्थामा साथ दिनुभएको थियो, मलाई हौसला दिनुहुन्थ्यो। मैले सोसल मिडियामा कहिले पनि अरूले जसरी ब्रेकअपवाला स्ट्याटस राख्न सकिनँ। राख्दै नराख्ने भन्ने कुरा पनि होइन, तर अरूले चाहिँ मरिहत्ते कहिले गरिनँ। मम्मी भन्नुहुन्थ्यो, मान्छे मरेपछि पनि बिर्सन कति गाह्रो हुन्छ, हेर त ऊ त जिउँदैछ, कहिले त्यसरी अरूले जसरी गाली नगर, किनकि सम्बन्ध भनेकै कि जोडिनको लागि हो कि छुट्टिनको लागि हो। फरक यति हो कि तेरो भागमा छुट्टिन पुग्यो। याद आयो उदय मनिलाको गीत, आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु, तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो, आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। मम्मी अझ भन्नुहुन्थ्यो, भनेको मान्छेस् भने तैँले उसलाई सम्झेर एक थोपा आँसु पनि नखसाल, किनकि ऊ आफ्नो परिवारको खुसीको लागि पनि आफ्नो जिम्मेवारी काँधमा राखी अर्काको देशमा दुःख गर्दैछ। सोसल मिडियामा त रोएर कराएर केही हुनेवाला छैन, झन् देख्ने मान्छेलाई हाँसोको पात्र बन्छेस् त। जबरजस्तीको सम्बन्ध जोडिनु ठिक होइन। तँलाई लाग्ला मेरी आमा भएर पनि उसको पक्षमा बोल्दै हुनुहुन्छ, तर त्यस्तो होइन छोरी, मैले भोगेको छु आफ्नो ठाउँ। नेपाल छोडी परदेशिएपछि यता नेपालमा अलिकति मात्र नराम्रो सुने पनि धेरै चिन्ता हुन्छ, काम गर्न मन लाग्दैन, मनोबल कमजोर हुन्छ। यस्तै कुरा भन्दै मलाई सम्झाउँदै मेरो मनोबल बढाइदिनुहुन्थ्यो। त्यो अवस्थामा मलाई सम्झाउनु बुझाउनु, मलाई अगाडि बढ्न हौसला दिनुहुने मेरी आमा मेरी साथीभन्दा पनि कम थिएनन्। मेरी आमा साथी मात्रै होइन, अझ मेरो आफन्त, मेरो सब थोक थिइन्। म साथीहरूको अगाडि एक थिएँ अनि भित्र अर्को थिएँ। साथीहरू कसैले सोधेनन् तँलाई के भएको छ भनेर। मैले पनि कहिले भन्न सकिनँ कि मलाई यो भएको छ भनेर। बिस्तारै मेरी आमा थिइन् जसले मलाई मुभ अन हुन सिकाइरहेकी थिइन्। आफूलाई सम्हाल्न एकदम गाह्रो थियो, जति मुभ अन हो भने पनि। जसोतसो दिनहरू बित्दै गए। म रुँदै नरुने कुरा भन्ने पनि त होइन, रुन्थेँ, बेसरी रुन्थेँ, उसलाई सम्झेर कम, तर समाजको हेपाई सहन नसकेर ज्यादा भित्रभित्र टुट्थेँ म। मलाई कहीँ कतै हिँड्न परेमा मास्क लगाएर हिँड्न पर्थ्यो, ताकि आँखाबाट झरेको आँसु मास्कभित्र जाओस् र म रोएको कसैले पनि नदेखोस्। कतिपटक त आँखाबाट आँसु झर्दै गर्दा मास्क नै रुझेको अनि त्यो रुझेको मास्कलाई फेरि फेरिरहनु पर्थ्यो। म कति धेरै अवस्थाबाट गुज्रिँदै, आफूलाई सम्हाल्दै, लड्दै, टेक्दै, फेरि उठ्दै आफूलाई लतारिरहेको थिएँ। कहिलेकाहीँ उताको मान्छे भेट्दा तिमी यस्तो उस्तो भन्दै प्रश्न सोध्न पछि पर्दैन थिए। म बिचरी निर्दोष होइन त्यस्तो भनिदिन्थेँ। मलाई आफूले मान पाउनको लागि अर्को अपमान गर्न मन लाग्दैन थियो। त्यसैले मैले त्यस ठाउँमा नै बस्न छोडिदिएँ। म दिदीसँग दिदीको घर बस्न थालेँ। मलाई लाग्थ्यो अब म आफूलाई बदल्न सक्छु, तर यो समाजको सोचलाई त्यो निकै गाह्रो थियो। मलाई थाहा थियो म गलत थिइनँ। बिना कारण मलाई यो समाजले मेरो चरित्रमाथि औँला उठाउँदै थियो। यतिकै समय बित्दै थियो। म मुभ अन हुँदै थिएँ, या भनौँ कोसिसमा थिएँ। अहिले सामाजिक सञ्जालमा गोमा नामकी पात्रले आफ्नो घर बसाउँदा कसैले ताली त कसैले गाली दिइरहेका थिए, या भनौँ बुझ्नेहरूले ताली त नबुझ्नेहरूले गाली दिँदै थिए। मलाई उहाँको वास्तविकता त थाहा थिएन, तर उहाँलाई यस्तो गाली गरेको देख्दा मलाई अर्कै लागेर मैले एकजनाले बिफोर आफ्टर लेखी उहाँको फोटो टिकटकमा अपलोड गरेको देख्दा कमेन्ट छोडेको थिएँ। हेर्नुहोस्, कसैको वास्तविकता नबुझी कसैलाई औँला नउठाउनुहोस्, किनकि कोही मान्छे आफ्नो नराम्रो चाहँदैनन्। सबैले चाहने भनेको राम्रै हो, तर हुन गइदिन्छ अर्कै। यति भनेर कमेन्ट के गरेको थिएँ। मैले एकछिनपछि टिकटक खोली हेर्दा फेक आइडीबाट रिप्लाई आएको थियो कि जसमा फोटो भिडियो केही थिएन। रिप्लाई यस्तो थियो, जिन्दगीको भोगाई हजुरको जस्तै। यति भनेर पछाडि दुई चारवटा हाँसेको इमोजीसँग आएको थियो। अनलाइनमै थिएँ। त्यो कमेन्ट आउन साथै झ्याप्पै देखिहालेँ र मैले त्यो कमेन्ट डिलिट गरिदिएँ। र अब त अति नै भयो भने उसलाई थर्काउँछु भन्दै फलो गरेको थिएँ, तर मलाई फलो गरेको केही समयपछि ब्लक गरिएको थियो। मलाई लास्ट रिस उठ्यो। मैले आफूलाई सम्हाल्न सकिनँ। मलाई थाहा छैन को हो त्यो, तर मनमा कता कता भने उतातिरको कोही हुनुपर्छ जस्तो लाग्यो। केही समय अगाडि साथी अनुभव छेत्री र दाई विष्णु केसीसँग मिली रुवाउनेहरू दुई कभर म्युजिक भिडियो खेलेको थिएँ। कोही कोही मानिसहरूले तँ जस्तो अरूलाई धोका दिन्थे नि, गीतको कथासँग मेल खान पुगेछ भनेर टिप्पणी गरे। मलाई यो सुन्दा एकदम नराम्रो लागेको थियो। तिनीहरूलाई के थाहा मैले के भोगिरहेको थिएँ भनेर, ममा के बितिरहेको छ भनेर। तर कुरै नबुझी अरूको बारेमा बोल्ने मान्छेहरू पछि नै परेनन्। मैले सोचेँ अब मैले यो अति धेरै नै भयो, मैले योभन्दा धेरै सहेर बसेँ भने मान्छेहरूले मेरो बारेमा अझ धेरै बोल्नेछन्, मेरो बारेमा अनावश्यक टिका टिप्पणी गर्न पछि पर्दैनन्। मलाई निर्दोष साबित अब म आफैले गर्नुपर्छ भन्दै म लड्ने हो, सायद यही नै समय होला भनेर उसको घरमा फोन गरेँ। फोन उठेन। उसको बहिनीलाई कति मेसेज गरेँ, सिनुहुन्थ्यो, मेसेजको रिप्लाई हुँदैन थियो। वास्तवमा उसको मम्मी बाबा एकदम राम्रो हुनुहुन्थ्यो, मसँग सधैँ राम्रो कुरा गर्नुहुन्थ्यो। मलाई लाग्छ उहाँले कहिले पनि कसैको नराम्रो चाहनुहुन्न थियो। झन् म त अर्काकी घरकी छोरी, उहाँले कहिले पनि मेरो बारेमा गलत सोच्नुहुन्थेन।
आफ्नो घरमा भएको लक्ष्मी जस्तै मलाई पनि उत्तिकै सम्मान गर्नुहुन्थ्यो। तर खै के हुन पुग्यो, उहाँहरूको फोन नै उठ्दैन थियो। मैले यो भन्नलाई फोन गरेको थिएँ कि हेर्नुहोस् कि मलाई मेरो चरित्रमाथि औँला उठाउने मान्छेको नाम बताइदिनुहोस्, कि त मेरो चरित्रमा औँला उठाउने मानिसहरूको मुख बन्द गरिदिनुहोस्। म योभन्दा धेरै सहन सक्दिनँ। यति भन्नलाई कल गरेको थिएँ, तर कहिले पनि फोन नै उठेन। यस्तो हुन थालेपछि मैले धेरै सहन सकिनँ। मेरा कलमहरू कति पनि पछाडि पर्न सकेनन्। म मान्छु विगत सबैको हुन्छ, या भनौँ लभ सबैको पर्छ। सायद योभन्दा अघि पनि मेरो विगत थियो होला, तर मैले त्यसलाई समेट्न चाहिनँ, किनकि त्यो विगतले मलाई कुनै पनि असर पारेको छैन। या भनौँ सिधा सिधा अर्थमा केही समय सम्बन्धमा थिएँ, छुट्यो। तर यसपटक त सुन्नै नसक्ने गरी मान्छेहरू मेरो बारेमा बोल्दै थिए। मेरो घर परिवारको सम्मान र म यति राम्रो रूपले चिन्दछु कि कहीँ कतै कुनै कुराको उदाहरण लिँदा मान्छेहरू मेरो नै नाम लिने गर्छन्। तर अर्काको मान्छे वा समाज जसले मलाई एकपटक पनि बुझेको छैन, देखेको छैन, पुरा मेरो बारेमा जानेको छैन, उनीहरू सम्पूर्ण रूपमा मेरो आलोचना गर्न पछि परिरहेका छैनन्। मैले पहिला पनि भनेको थिएँ, मलाई आफूले मान पाउनको लागि कसैको अपमान गर्न मन थिएन। तर जब मान्छेमा सहन सक्ने क्षमता कम हुँदै जान्छ तब मान्छे बोल्न बाध्य हुने रहेछ। त्यसैले म पनि बाध्य नै भएर यस कथालाई यहाँहरूमा सुम्पेको छु कि मान्छेहरू कति निर्दयी हुन्छन्। सायद मरेको भए रोएर उठाउन खोज्थे होला, तर आज जिउँदो हुँदा भने रुवाई रुवाई मार्न लागिरहेका छन्। अझ भनौँ बिना गल्ती कतिपटक सजाय भोग्नुपर्ने हो, अझ कतिपटक रुनुपर्ने हो, कतिपटक टुट्नुपर्ने हो थाहा छैन। नगरेको गल्तीलाई यसरी रुवाई रुवाई मानिसहरू मृत्युको मुखमा धकेलिदिन पछि पर्दैनन् भने ती अन्जानमा सानो गल्ती भएर दोस्रो घरबार जोडेर नयाँ जीवन बिताउनेहरूलाई त खै के बाँच्न देलान् यो समाजका मान्छेहरूले। प्लिज बन्द गरिदिनुहोस् यस्ता नाटकहरू। कसैलाई बर्बाद पार्नको लागि कसैको चरित्रमा औँला नउठाइदिनुहोस्। बाँच्न दिनुहोस् मलाई। मैले कसैको केही बिगारेको छैन। अरूले मेरो चरित्रमाथि औँला नउठाइदिनु होला। मलाई कृपया बाँच्न दिनुहोला।